नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँलाई डेनमार्क सिजनल वर्क अथवा यदि तपाईँसँग राम्रो वर्क एक्सपिरियन्स छ भने वर्क भिजामा तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ एकदम डिटेल्समा तपाईँले बुझ्न सक्नुहुन्छ। र यो तपाईँको डेनमार्क, लक्जमबर्ग यी विभिन्न कन्ट्रीहरूको चाहिँ कुनै पनि तपाईँको मेन पावर कन्सल्टेन्सीमा यिनीहरूको डिमान्ड आउँदैन। यसको लागि चाहिँ तपाईँसँग अब राम्रो स्किल एक्सपिरियन्स छ भने तपाईँले आफ्नो एउटा युरोपास सिभी बनाएर त्यहाँ भएका विभिन्न कम्पनीहरूमा चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। र यदि त्यहाँको कम्पनीले तपाईँलाई सिलेक्ट गर्यो, छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ पनि जान सक्नुहुन्छ। र यो अनलाइन एप्लाई तपाईँले गर्दाखेरि स्योर सिलेक्ट हुन्छ भन्ने कुराहरू हुँदैन। धेरैतिरबाट धेरै व्यक्तिले चाहिँ एप्लाई गरेको हुन्छन्। त्यो भएको कारणले अब तपाईँ आफैले चाहिँ आफ्नो एउटा सिभी बनाएर भिडियो अन्त्यसम्म हेरेर चाहिँ जबहरू एप्लाई गर्न सक्नुहुन्छ। अब केही कुराहरू बुझ्नु भएन भने तपाईँले मलाई मेसेज पनि गर्न सक्नुहुन्छ। र यो डेनमार्कको लागि अब यदि तपाईँ एग्रिकल्चर, डेरी फार्मतिर चाहिँ जबहरू एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले यो विभिन्न साइटहरू रहेका छन्, यी सबै साइटहरूको लिङ्क चाहिँ तपाईँलाई म मुनि राखिदिनेछु डिस्क्रिप्सनमा, त्यहाँ गएर तपाईँले चेक गर्न सक्नुहुन्छ। र साथै तपाईँ अब यो साइटमा आउनुभयो भने चाहिँ डेनमार्कको बारेमा तपाईँले सम्पूर्ण कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ। अब योभन्दा अगाडि त्यहाँ जानुभएका साथीहरूले चाहिँ के कति कमाइ गरिराख्नु भएको छ, कसरी जानुभयो भन्ने कुराहरू तपाईँले यहाँ आएर भिडियो पनि चेक गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि भनेको तपाईँको एप्लिकेसन प्रोसेसहरू के कस्तो हुन्छ, नेपालबाट जान सकिन्छ सकिँदैन, यी सम्पूर्ण कुराको जानकारी चाहिँ तपाईँले यहाँ पाउन सक्नुहुन्छ। सिजनल वर्क, त्यस्तै पछाडि तपाईँको अरू विभिन्न वर्कको बारेमा पनि यहाँबाट तपाईँले बुझ्न सक्नुहुन्छ। यो साइटमा तपाईँ भिजिट गर्नुहोला। त्यस्तैको पछाडि अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने जबहरू एप्लाई गर्ने लिङ्क पनि तपाईँले यहीँ पाउन सक्नुहुन्छ। यहीँबाट चाहिँ तपाईँले यो डेरी फार्म, एग्रिकल्चरतिरका जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यो दुई तिनवटा साइटहरू यहाँ रहेको छन्, यिनै साइटबाट चाहिँ तपाईँले जबहरू एप्लाई गर्न सक्नुहुन्छ। र कसरी तपाईँले एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुरा पनि म यहाँ तपाईँलाई थोरै देखाइदिनेछु। त्यही अनुसार चाहिँ तपाईँले आफ्नो एउटा सिभी बनाएर जबहरू एप्लाई गर्न सक्नुहुन्छ। र यदि त्यहाँको कम्पनीले तपाईँलाई सिलेक्ट गरेर छनौट गर्यो भने डेनमार्कमा तपाईँको युरोपको सबैभन्दा बढी स्यालेरी छ। त्यहाँ तपाईँको अगाडि जानुभएका साथीहरूले 4 लाखभन्दा माथि चाहिँ कमाइ गरिराख्नु भएको हुन्छ। त्यो भएको कारणले अब तपाईँसँग कुनै पनि जबको स्किल एक्सपिरियन्स छ भने तपाईँले आफ्नो एउटा सिभीहरू बनाएर चाहिँ जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। र यो साइटमा तपाईँ भिजिट गर्नुभयो भने यो कम्पनीको बारेमा सम्पूर्ण कुराहरू चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। त्यस्तै पछाडि जबहरू एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ तपाईँले यो साइटमा आउने बित्तिकै फार्म जब्स भनेको छ, डेरी फार्म अथवा तपाईँको एग्रिकल्चर फार्म भनेको छ। यसमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने यहाँबाट तपाईँले आफ्नो सिभी रजिस्टर गर्न सक्नुहुन्छ भनेको छ। तपाईँले डाइरेक्ट सिभी अपलोड पनि गर्न सक्नुहुन्छ अथवा तपाईँले चाहिँ यहाँ जुन मागेका कुराहरू छन् ती कुराहरूलाई फिलअप गरेर त्यही तरिकाबाट पनि तपाईँले चाहिँ जबमा एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले आफ्नो सामान्य विवरणहरू चाहिँ राख्नुपर्ने हुन्छ। सुरुमा तपाईँको नाम भनेको छ, एउटा फोटो भनेको छ, त्यस्तै पछाडि तपाईँले आफ्नो email ID, phone number, country select गर्नु भनेको छ। यही तरिकाबाट यहाँ विभिन्न कुराहरू सोधेको हुन्छ, नर्मल कुराहरू। ती कुराहरूलाई राखेर चाहिँ तपाईँले आफ्नो फर्म फिलअप गर्न सक्नुहुन्छ, एप्लिकेसन चाहिँ सेन्ड गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले कन्ट्री सिलेक्ट गर्नु भनेको छ, तपाईँले आफ्नो कन्ट्री पनि सिलेक्ट गर्नुहोला। त्यस्तैको पछाडि तपाईँ युरोपबाट हुनुहुन्छ कि हुनुहुन्न भनेको छ, तपाईँले यहाँ नो गर्न सक्नुहुन्छ। मेल फिमेल के हो भनेको छ, त्यसमा तपाईँले गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईँको चाहिँ हाइट वेट सोधेको छ, यहाँबाट तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ स्मोक गर्नुहुन्छ कि हुँदैन भनेको छ, म्यारिड अनम्यारिड भनेर सोधेको छ, यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने चाहिँ तपाईँलाई इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ कतिको आउँछ भनेको छ, त्यो तपाईँले छनौट गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि यहाँ तपाईँले अरू कुन कुन ल्याङ्ग्वेज चाहिँ बोल्न सक्नुहुन्छ भनेको छ, तपाईँले अरू कुन कुन भाषा चाहिँ आउँछ त्यो लेख्न सक्नुभयो। ड्राइभिङ लाइसेन्स छ कि छैन भनेको छ, छ भने तपाईँले अब कुन छ त्यो लेख्नुहोला। वर्क एक्सपिरियन्स तपाईँको कति वर्षको छ भनेको छ। त्यस्तैको पछाडि तपाईँले अलिकति मुनि सार्दै जानुभयो भने चाहिँ यहाँ तपाईँलाई पढाइको बारेमा सोधेको छ, तपाईँले आफ्नो पढाइको लेभलहरू यहाँ लेखिदिन सक्नुहुन्छ। त्यस्तैको पछाडि यहाँ तपाईँले कुन ठाउँमा चाहिँ काम गर्न चाहनुहुन्छ भनेको छ, त्यो ठाउँहरू तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि यो तपाईँले कुन कुन फिल्डको चाहिँ एक्सपिरियन्स छ, डेरी फार्म, काउ फार्म, त्यस्तै पछाडि तपाईँको पिग, चिकन, पोल्ट्री, यो सबै कुराहरू चाहिँ तपाईँले हेरेर छनौट गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि यहाँ मुनि तपाईँले अलिकति टिक लगाएर अलिकति मुनि सार्दै जानुभयो भने चाहिँ यहाँबाट तपाईँले यहाँ विभिन्न कुराहरू सोधेको हुन्छ, यसमा तपाईँले लेख्न पनि सक्नुभयो अथवा तपाईँले चाहिँ यहाँ केही कुराहरू नराखिकन पनि अलिकति मुनि आएर आफ्नो सिभी अपलोड गरेर तपाईँले चाहिँ एप्लिकेसन सबमिट गर्न सक्नुहुन्छ। यहाँ तपाईँले अपलोड your resume भनेको छ। त्यसपछि यहाँ तपाईँले अरू डकुमेन्टहरू तपाईसँग छ, वर्क एक्सपिरियन्सहरू, कभर लेटरहरू छ भने त्यो पनि राख्न सक्नुहुन्छ। त्यस्तै पछाडि अब यहाँ तपाईँले आफ्नो एउटा भिडियो अपलोड गर्नु भनेको छ। यदि तपाईँ भिडियो अपलोड गर्न चाहनुहुन्छ भने तपाईँले काम गर्दै गरेको चाहिँ भिडियो बनाएर अपलोड गर्न सक्नुहुन्छ। म चाहिँ यस्तो यस्तो काम गर्छु, यति वर्षको वर्क एक्सपिरियन्स छ, यति चाहिँ मेरो तपाईँको फार्महरू छ भनेर तपाईँले आफ्नो जानकारी दिएर भिडियो अपलोड गरेर चाहिँ यहाँबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ your application submit भयो भनेको छ र तपाईँलाई अब एप्लाई भयो भनेर मेल पनि आउँछ। यदि अब त्यो कम्पनीले तपाईँलाई सिलेक्ट गर्यो, छनौट गर्यो भने तपाईँको 35 दिनभित्रमा चाहिँ मेल मेसेज आउँछ। यसरी तपाईँले यो कम्पनीबाट ट्राई गर्नुहोला। त्यस्तैको पछाडि भनेको तपाईँले डेनमार्कको लागि अब अरू विभिन्न जबहरूमा चाहिँ एप्लाई गर्न चाहनुहुन्छ भने यो तपाईँले ग्लासडोर डेनमार्कबाट गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईँले यो इन्डिडबाट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको विभिन्न डेनमार्कमा भएका जबहरू चाहिँ पाउन सक्नुहुन्छ र तपाईँले अब कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको जब चाहिँ यहाँबाट तपाईँले सर्च गरेर आफ्नो सिभी, त्यस्तै पछाडि इमेल आइडी, फोन नम्बरहरू राखेर चाहिँ तपाईँले यो डेनमार्कको लागि एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले यो ग्लासडोरमा चेक गर्नुहोला, त्यस्तै पछाडि इन्डिडमा पनि चेक गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको विभिन्न जबहरू चाहिँ अपलोड गरेको हुन्छ। तपाईँसँग अब कुन जबको एक्सपिरियन्स छ, योभन्दा अगाडि कस्तो खालको जबमा तपाईँले चाहिँ काम गर्नुभएको छ, त्यही अनुसारको जबहरू हेरेर चाहिँ यी विभिन्न साइटहरूबाट तपाईँले आफ्नो एप्लिकेसन चाहिँ सबमिट गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि भनेको अब त्यहाँको कम्पनीले तपाईँलाई सिलेक्ट गर्यो, अफर लेटर दिनुभयो भने त्यस्तो अवस्थामा तपाईँ पनि जान सक्नुभयो। र तपाईँ यदि नेपालमा हुनुहुन्छ अथवा नेपालभन्दा बाहिर हुनुहुन्छ, जहीँबाट पनि तपाईँले आफ्नो एउटा सिभी बनाएर यो तरिकाबाट अनलाइन जबहरू खोजेर चाहिँ जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँ युरोपमै हुनुहुन्छ, त्यस्तै पछाडि बढी स्यालेरी दिने कन्ट्रीतिर तपाईँ जान चाहनुहुन्छ भने पनि तपाईँले आफ्नो सिभी बनाएर यहाँ भएका विभिन्न जबहरूमा चाहिँ यसरी एप्लाई गर्न सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला। यसमा अब तपाईँले कुनै कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। र त्यही हो, तपाईँले अब यो डेनमार्क अथवा अरू विभिन्न कन्ट्रीहरूको चाहिँ प्रायःजसो तपाईँको यो कन्सल्टेन्सी मेन पावरतिर डिमान्डहरू आउँदैन। यसको लागि अब आफैले अनलाइन जबहरू चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। यसमा अब तपाईँले कुनै कुराहरू बुझ्नु भएन, सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। यी विभिन्न साइटहरूबाट तपाईँले यसरी ट्राई गर्नुहोला। र तपाईँले डेनमार्कको लागि अरू थप कुराहरू बुझ्न चाहनुहुन्छ भने तपाईँले त्यो साइटमा भिजिट गरेर सम्पूर्ण भिडियोहरू पनि चेक गर्न सक्नुहुन्छ। जुन अगाडि जानुभएका साथीहरू चाहिँ के कसरी जानुभयो, त्यस्तै पछाडि कस्तो कस्तो जबमा चाहिँ जान सकिन्छ, कति स्यालेरी हुन्छ, यी सबै कुराहरू चाहिँ तपाईँले त्यहाँ डिटेल्समा बुझ्न सक्नुहुन्छ। त्यहाँ तपाईँले भिजिट गर्नुहोला।